ओरिजिनल पिस लगाइरहेको छ।
साथ दिने सबैलाई एकदमै धेरै धन्यवाद।
धरानमा पहिलोपल्ट तपाईँ कविता कन्सर्ट हुँदैछ।
साह्रै साह्रै मिठो
अब हामीले चाहिँ दिमागको त्यो फोहोरहरू छ नि, त्यो सफा गर्नु खोजेको क्या।
हो हो हो।
एकदम त मजा आइरहेको छ हो। अघि माथि जाँदा चाहिँ हेभेनमा पुगेको जस्तो भयो, अब यहाँ आउँदा चाहिँ गरम फिल भयो है, गर्मी फिल भयो हो।
गर्मी फिल भयो है।
धरानको क्लक टावर अगाडि आउनु भनेको चाहिँ अब हुन्छ नि, क्लक टावर अगाडि आउनु भनेको धरानमा, प्रपर धरानमा हुनु हो र अघि भेडेटारमा हुनु भनेको चाहिँ
छ यहाँको माहौल चाहिँ है। प्रचण्ड घाम थियो अघिसम्म, तर अहिले चाहिँ अलिकति शीतल भएको छ। र फेरि पनि अर्को भिडियोमा स्वागत छ है। हामी चाहिँ अब एकछिन यहाँको गर्मीलाई चाहिँ अलिकति गर्मीले गर्दाखेरि चाहिँ हामी भाइ आएको छ है, भिक्की भाइ पल्लवी भोलि प्रोग्राम छ, पल्लवी प्र्याक्टिसमै बसेको छ। भिक्की र म चाहिँ अब भेडेटार एकछिन जान्छु है, ऊ घुमेको छैन, उसँग एकछिन गएर त्यहाँनिर के छ है हालखबर। ओके, यस्तो छ। नाइकको लोगो खोइ यसो गर न,
ट्याग कसरी देखाउनु यता?
लिएर आइसकेको।
कहाँचोटि फेरेछ है आज है, ओरिजिनल पिस लगाइरहेको छ।
उहाँको
हेर्नु न, ओरिजिनल पिस लगाइरहेछ पल्लवी।
यो दिनभरि नै
सक्यो प्र्याक्टिस?
सक्यो त, भेडेटार जानु।
अब जाने माथि? अँ जाउँ, म माग्छु स्कुटी, जाउँ जाने।
दिन सकिसकेको
त्यो छ।
जाँदैन।
ए फेरि तपाईँको हाम्रो यहाँ छबिना बहिनी पनि आउनु भएको छ है। पुरा मन पऱ्यो क्या मलाई त्यो खरेनी भनेको क्या त्यो है, पहिलाको राम्रो छ। सिट पाउँछ होला दाइ? ब्ल्याक टी यहाँ चाहिँ
माया, म मर्दैछु है,
कफी।
बिक्की मेरो भाइ कालिम्पोङबाट आएको छ है।
तिमी मेरो मृत्युमा अलि खोलेर रुनु।
मनोज दालाई एकदम मजा आउँछ क्या, धरान आयो भने चाहिँ मनोज दालाई सम्झिनुपर्छ है।
माया, म मर्दैछु है, तिमी मेरो मृत्युमा अलि खोलेर रुनु।
अब यो त मजा आउँदैछ है त।
लोबु ब्लग्स है भाइको एकदमै दामी छ, प्रचलित एकदम।
तिम्रो आँसुको भेलहरूले हामीलाई कलेजो रेखा मुनि राखेर आफ्नो
भाइले चाहिँ लोकल फर भोकल
भोकल
अक्सिजनलाई मजाले बगाओस्।
होइन, एकदमै दामी। कुनै पनि एउटा आफ्नो स्थानीय एउटा प्रडक्ट्सहरूलाई चाहिँ होइन, एउटा
माया, मलाई अर्को देशको लागि सही हुने
प्रमोट गर्ने।
त्यसलाई चाहिँ प्रमोट गर्ने एउटा भाइले काम गर्छ।
केही नपर्ने।
हजुर
त्यो चाहिँ एकदमै मनभित्रबाट नै हामी एउटा गोर्खे जाति भएर गोर्खेको त्यो एउटा सामानहरू त्यहाँनिर उत्पादन भएको होइन चिजबिजहरूलाई चाहिँ प्रमोट गरेर चाहिँ हाम्रो आफ्नै नै ठाउँमा हामी आफै मालिक हुनुपर्छ भन्ने चाहिँ भाइको सोच छ है,
मलाई अर्को देशको लागि सही हुने कविता केही नबनाइदिनु। म त भविष्य खोज्न रोमनिएको थिएँ, तिमी आएको पऱ्यो। सायद मेरो भविष्य मेरो देशको रेखाभित्र भेटिएको भए यो
एकदम एकदम। अनि
एकदम दामी।
रेखाको लागि आज मेरो छाती पल्पने थियो।
दालाई पनि thank you very मच है। दाले जति पनि हामी दार्जिलिङ कालिम्पोङबाट आउने जतिजना हुनुहुन्छ नि, धरानमा केही पऱ्यो भने दालाई सम्झिँदा हुन्छ, एकदम हेल्पफुल मान्छे है।
सायद मेरो भविष्य मेरो देशको रेखाभित्र भेटिएको भए यो रेखाको लागि मेरो छाती पल्पने थियो।
कहाँ के बाटो है, अब एउटा गाइड गर्नुहुन्छ क्या आफ्नै भाइ जस्तै। अनि एकदम दामी दा भेटेको छु है।
हाम्रो छोराले बाबुको महल किन्यो होला, मायाले मायाको महल
अब चाहिँ हामी कहाँ जान्छ, भेडेटार जान आँटेको छ है।
दामी।
किन्यो होला।
हाम्रो राजीव दाई हुनुहुन्छ। दाई,
त्यो एहसास गर्न सकेन।
एकदम आराम।
दाईको पनि छ है भोलि प्रस्तुति?
यो भोलि धरानमा
साथ दिने सबैलाई एकदमै धेरै धन्यवाद।
पहिलोपल्ट तपाईँ कविता कन्सर्ट हुँदैछ।
साह्रै साह्रै मिठो रोइरहेको छ।
कविता कन्सर्टको लागि अभ्यास सत्र प्र्याक्टिस हुँदैछ।
हाम्रो बेन्जामिन भाइलाई किजको लागि धन्यवाद र हाम्रो सुरजलाई मिठो गिटार ट्युनको लागि एकदमै धेरै धन्यवाद।
यहाँ सबै कविहरू भेला भएर आज यहाँ मतलब अभ्यास भोलिको लागि तयारी,
मेरो आजको कविता चाहिँ यति नै रहेको छ।
तयारी हुँदैछ होइन दामी।
अन्तिम तयारी हुँदैछ।
ओके, यहाँ सबिना छबिना ठिकै छ ल, भोलिको लागि है एकदम तयारी हुँदैछ।
सकिनु भयो, म अब तयारी गर्नु पऱ्यो।
भोलि कविता जान्छ नि होइन? ल ओके
हो, यो चाहिँ मन पऱ्यो
है, यस्तो दामी छ।
एउटा फोटो खिचिदिनु नि यसमा।
घन्टाघरमा चाहिँ यहाँनिर चाहिँ ब्ल्याक टी खाइँदैछ। धरान सहर हो। पर्सि भोलि हुने कविता कन्सर्ट चाहिँ यही हुन्छ। धरानको एउटा उचाइमा रहेको यो बरा किचनबाट चाहिँ धरानको नजारा पनि यस्तो ब्युटिफुल देख्छ है।
भोजपुरैको डबली मेलैमा, डबली मेलैमा हाँसिराख।
बेलैमा बल्छी काडेले यतैको मायालाई छेक्यो डाँडेले, बल्छी काडेले यतैको मायालाई छेक्यो डाँडेले।
दामी रहेछ त है। दुई भाइको अब यहाँनिर चाहिँ बिकी र मेरो चाहिँ यहाँनिर अब है पार्टी, केटाहरू चाहिँ जाँदैछ तल सेकुवा खानु।
दामी दामी रहेछ क्या, दामी।
दामी छ।
मैले अझै 2 PM पनि मगाइरहेको छु।
ल ठिक छ है अब।
मिठो थियो हो। मेनली चाहिँ के 2 PM चाहिँ मैले अब फर्स्ट टाइम खाएको क्या, पिरो भए पनि मिठो थियो। तर एउटा चाहिँ रड्डी भयो नि त, 2.5 घन्टा चाहिँ पानीले क्या रोगायो, अलिक शीतल भएको थियो, फेरि गरम स्टार्ट भयो, यो ज्याकेट स्याकेट खोल्नु पऱ्यो, रमाइलो हुँदैछ।
के भयो? ल बिकी र मेरो चाहिँ आज दामी हुँदैछ है टुर है।
अब कहाँ पुग्छ पुग्छ हामीलाई थाहा छैन, अझै छ टुर।
ल यस्तो छ यहाँ। त्यो छ धरानको चाहिँ यो चाहिँ धरान है, यो चाहिँ को यो चाहिँ माथि साराङको माथिल्लो रेस्टुरेन्टहरू जुन लागिरहेको छ है। कस्तो दामी छ यहाँनिर चाहिँ। यो चाहिँ धरान हो, धरानको है।
यस्तो दामी क्या,
जमिनमा ताराहरू चम्किरहेको छ। यस्तो छ यहाँको चाहिँ धरानको नाइट। भानु चोकको ठ्याक्कै यहाँनिर चाहिँ यो चाहिँ स्ट्रिट फुडको स्टलहरू। यहाँको भानु चोकको नाइट लाइफ। कस्तो छ? ठिकै छ बिकी?
एकदम एकदम त मजा आइरहेको छ हो। अघि माथि जाँदा चाहिँ हेभेनमा पुगेको जस्तो भयो, अब यहाँ आउँदा चाहिँ गरम फिल भयो है, गर्मी फिल भयो हो।
गर्मी फिल भयो है।
धरानको क्लक टावर अगाडि आउनु भनेको चाहिँ अब हुन्छ नि, क्लक टावर अगाडि आउनु भनेको धरानमा प्रपर धरानमा हुनु हो र अघि भेडेटारमा हुनु भनेको चाहिँ टुरिज्मको वान अफ the के भन्ने फेमस प्लेस हो नि त, हो किन भन्नुहोस् त।
पपुलर प्लेस हो।
त्यहाँदेखि के अब धरान आएर भेडेटार क्लक टावर अगाडि फोटो खिचेन भने चाहिँ धरान भ्याइसै छैन क्या।
आजको दामी भयो है यात्रा, मजाको भयो।
आजको यात्रा एकदम मजा आइरहेको छ, दामी भइरहेको छ क्या आजको यात्रा। अझै म त्यो सेकुवाहरू क्या त्यो साइड पनि जाउँ भनेको कि खानु चाहिँ खान्न टक्कै भइरहेको छु हो, तर पनि के भन्नुहोस् त त्यो साइड चाहिँ घुम्ने इच्छा छ क्या, त्यो गन्धहरू मजा आउँछ क्या फ्लेभरहरू।
देखाइदिनु पऱ्यो नि त होइन।
नेपाल आएपछि फेरि सेकुवा त देखाउनै पर्छ क्या।
ल ओके, अब जान्छौँ सेकुवामा।
म चाहिँ अलिकति डे लामो हुँदा चाहिँ 7 गरेको थियौँ होइन, अब 6:30बाट हामी अथवा 6बाट हामी गर्छौँ
सबैजना मिलेर गऱ्यो होइन, आफ्नो ठाउँ सफा राख्नु
हो नि। यस्तो के हुन्छ भने यो अब हामीले नर्मली यो फिजिकली फोहोरहरू सफा गरेको होइन, यो त स्टाफहरूले नगरपालिकाको होइन कर्मचारीले नै सफा गर्न सक्छन्। अब हामीले चाहिँ दिमागको त्यो फोहोरहरू छ नि त्यो सफा गर्नु खोजेको क्या
हो हो हो
होइन। त्यो फोहोर सफा गर्नु त टाइम लाग्छ नि त, किनकि 20औँ वर्ष होइन 50औँ वर्ष चाहिँ होइन फोहोर फाल्ने बानी, अनि अहिले हामीले फोहोर नफाल भन्दा त छोड्दैन नि।
हो
त्यो भएर नयाँ जेनेरेसनलाई एउटा स्कुलिङ अनि पुरानोलाई पनि सँगसँगै होइन फोहोर गर्नुहुने भन्ने एउटा चेतना दिन खोजेको हो।
चेतना।
अब त्यसको लागि अब समय चाहिँ लाग्छ। अब 43औँ हप्ता भयो अहिले होइन, अलमोस्ट 1 इयर हुन लाग्यो है। अझै पनि अब हाम्रो चेतनामा अलिक कमी नै छ। अब हेर्नुहोस् न, मधु खायो, पान खायो है, फ्यालो, र योभन्दा अगाडि चाहिँ सरल फोहोरहरू चाहिँ हुन्थ्यो, अहिले अलिकति कम्ती हुँदैछ। भनेको मतलब हाम्रो एफोर्टहरू चाहिँ अलिकति काम गर्दैछ जस्तो छ होइन। त्यसले गर्दा फेरि अब विशेष गरी पर्यटकीय सहर बनाउने, पर्यटकीय क्षेत्र भनेर हामी भन्छौँ नि, पर्यटक भनेको चाहिँ फोहोर हो क्या, फेरि मान्छेले बुझेको छैन। पर्यटक सहर भनेको चाहिँ फोहोर हो होइन, जति मान्छे भयो त्यति नै फोहोर हुने हो होइन। त्यसले गर्दाखेरि हामी सहर बनाउन होइन, सहर होस् भन्ने हाम्रो कल्पना हुन्छ, सहरमा बस्ने रहर हुन्छ होइन। अनि त्यस पछाडि आफ्नो क्षेत्र चाहिँ एउटा पर्यटकीय क्षेत्र होस् भनेर कल्पना गर्छौँ नि। जस्तो अहिले धरानको कुरो गर्ने भने धरानमा अहिले पर्यटकहरू कति नै आउँछन् ल, कति पनि छैन होइन। तर अब दिनमा 10,000 पर्यटकहरू यहाँ आइदियो भने होइन, अहिले नै फोहोर यस्तो छ, अनि 10,000 पर्यटकले फोहोर फाल्यो भने कस्तो हुन्छ हालत होइन। अनि हामीले दिन खोजेको चाहिँ के हो भने स्पेसली धरानलाई पर्यटकीय नगरी बनाउने भनेर 32 वर्ष भयो भनेको होइन, कराएकै छन् भनेको भनेका छन् होइन, तर भएको छैन नि त। र कथाङ कदाचित भइगयो धरानमा, मैले भने दिनको 10,000 पर्यटकहरू चाहिँ गुटुङ टुङ टुङ आउनु थाल्यो भनेपछि 10,000 पर्यटकले बिहान बेलुका होइन फोहोर गर्दा दिनमा एकपटक त होइन आधा किलो त फोहोर गर्छन् नै। त्यस पछाडि अरू विभिन्न पानी खान्छन् होइन, चक्लेट खान्छन् होइन, ती फोहोरहरू भए कस्तो हुन्छ होला भनेपछि हामीसँग त्यो किसिमको मेन पावर ट्रेन छैन क्या, हामीसँग नीति पनि छैन। अनि म त्यही भनेर धेरै अगाडिदेखि मैले भनिरहेको चाहिँ नीति मात्रै बनाएर नि भएन क्या, नीति र नियत प्यारेलल्ली राम्रो हुनु पऱ्यो क्या, उत्कृष्ट हुनु पऱ्यो। नीतिहरू राम्रो छन्, नियत खराब छ होइन, नियत खराब भएपछि त्यो नीतिले काम गर्दैन नि त। अब भ्रष्टाचार गर्नु पाइन्छ भन्ने कहीँ छ त नीतिमा? छैन नि त।
त्यो भइरहेको छ,
कडाभन्दा कडा कारवाही भन्ने छ होइन भ्रष्टाचार गर्ने, तर
भइरहेको छ, व्याप्त छ होइन।
भ्रष्टाचार नभएको ठाउँ कहाँ भनेर सोध्दैन, भ्रष्टाचार नभएको ठाउँ छैन क्या। भन्नु बित्तिकै के हो त, त्यो नीतिले काम गरेन क्या, नियत खराब भइदियो भनेर नीति र नियत सँगसँगै लग्यो भने असम्भव छैन। किनकि अमेरिका पनि त्यतिकै छुमन्तर गरेर भएको होइन। जस्तो सिङ्गापुरको कुरो गर्छौँ होइन, सिङ्गापुर गफ लगाएर कोठामा बसेर अनि पार्टी प्यालेसमा भाषण गरेर त भएको होइन नि त, हात चलाएर क्या। त्यो भएर हामीलाई प्रकृतिले दुईवटा हात दिएको छ, दुईवटा खुट्टा दिएको छ होइन, कमसेकम दुईवटा खुट्टा नभए पनि हुन्छ, तर दुईवटा हात भएन भने हामी केही गर्न सक्दैन क्या। त्यो भन्नाले यी दुईवटा हात भनेको हाम्रो चाहिँ औजार हो क्या, यसले हरेक चिज बनाएको छ। मङ्गल ग्रहमा जाने यान कसले बनाएको त? यो दुईवटा हातले हो नि त। दुईवटा हात चाहिँ कसैको नभएको हो होइन, खुट्टाले त गाह्रो हुन्छ होला। भन्नु मतलब हामीसँग दुईवटा हात दिएको छ होइन, सकुशल छ, तर हामी केही गर्दैनौँ क्या। अनि खालि अनि गाली गरो, यसो गरेन त्यसो गरेन, गरेन भने आफूले पनि गर्नुपर्छ नि त भनेर हामीले सुरु गरेको हो क्या। हामीले कसैलाई गाली गरेका छैनौँ होइन, तर त्यही एउटा प्रसङ्गवश आउँछ कहिले कहिले, त्यति बेला मात्रै भन्छौँ 32 वर्ष चाहिँ के हेरेर बस्यो भनेर होइन। तर हामीले कसैलाई गाली गरेको छैन, हाम्रो दायित्व हो, हामीले निर्वाह गर्नुपर्छ भनेर लगभग लगभग हामी अहिले मैले चाहिँ स्पेसल्ली एक वर्ष चाहिँ श्रमदान गर्छु नै भनेको थिएँ सुरुमै होइन, तर अब गर्दै जाँदाखेरि एक वर्ष अलिक कटो होइन, अनि अझै पनि गर्नुपर्ने अवस्था छ।
त्यो मिट भयो त्यो टार्गेट, त्यो टार्गेट मिट भयो दाइ भनेपछि।
किनभने अब सुरु गरियो कुनै चेन्ज छैन होइन। हो भानुचोकमा भोलि यत्तिको अहिले छ नि, यत्तिको अवस्था भने त हामी छोड्छौँ होइन, हाम्रो यहाँ ड्युटी हुँदैन, अभियान हामी छोड्छौँ, तर 9 बजीसम्म हामीले गर्नु पऱ्यो नि त भनेर हामीले सकि नसकी दिनभरि अब माथि पार्कमा होइन श्रमदान गरेर सिधै श्रमदान स्थलबाट यहाँ आएको छौँ होइन। बिहानको सिफ्ट तल हाइवेमा फुल रोप्ने काम भइरहेछ, दैनिक भइरहेछ।
त्यो दैनिक रूपमा भइरहेको छ तल पनि।
अनि अब अरू साबुन फ्याक्ट्रीको लागि त्यहाँ पनि श्रमदान भइरहेछ। त्यसो हुनाले श्रमदान गर्नेहरूको लागि अवसरै अवसर छ अहिले, मतलब काम गर्नेहरूलाई। अब गफ लाउनेहरूलाई त जहिले पनि अब अवसरै अवसर हो होइन, तर काम गर्छु राज्यलाई म पनि कन्ट्रिब्युट गर्छु भन्नेको लागि चाहिँ अहिले राम्रो अवसर। किनभने अहिले पनि झापाबाट एकजना भर्खर आइपुग्नु भएको थियो होइन, हाम्रो क्षेत्र पनि यसरी कसैले पहल गर्दाखेरि हामी पनि गर्थ्यौँ होइन। भन्नुको मतलब एउटा लिडरसिप भएन भन्ने उहाँको पनि गुनासो हो होइन। भनेपछि हामीले लिडरसिप त पाएको रहेछौँ नि त होइन, भनेपछि त्यो पाएको चिजलाई हामीले सदुपयोग गर्नु पऱ्यो क्या। अब ऊर्जा भनेको त जति चलाए त्यति चल्ने हो नि त होइन।
एकदम एकदमै हो, सही कुरा।
अनि हाम्रो लिडरसँग हर्क साम्पाङसँग भएको ऊर्जालाई म्याक्सिमम् चलाएर धरानको लागि दिने हो क्या। अब चलाउनु कि नचलाउने भन्ने जनताको हातमा नि छ। जनता पनि ए छोडिदिउँ भन्ने हो भने चलेन होइन, होइन चलाउनु पर्छ होइन भन्यो भने चल्ने त हो।
चलो।
त्यो भएको हुनाले हामीले त्यो हिसाबले पनि हामीले सहयोग गरिरहेको छौँ।
ऊ कालिम्पोङबाट आइरहेको छु, कालिम्पोङबाट आइरहेछ।
के छ भन्दा
हिजो गयो पनि होइन, अर्को साम्बाङ सरको उयसमा
अब हाम्रो अभियानलाई होइन, त्यो भएर
ए उहाँ कालिम्पोङबाट आउनु
नगरपालिकै हो, नगरपालिका, कालिम्पोङ नगरपालिकाको
धेरै ठाउँबाट देश विदेशबाट अहिले सहयोग गरिराख्नु भएको छ क्या।
दाइ यो हजुर हजुर।
किन भन्दा त हामीले गरेको कामलाई समय दिन नसक्नेहरूले आर्थिक दान दिनु भइरहेछ होइन। हामीले त आर्थिक पनि परेन होइन, ताली मात्रै बजाइदिए पनि अहिले हामी एक्सपेक्टेसन चाहिँ के छ भने हाम्रो यो माथि त सबै घरमा अहिले रेसिडेन्सियल हो क्या, माथि बस्नुहुन्छ नि, यो वरिपरि घर छ क्या। कमसेकम बाल्कनीमा निस्किएर गुड जब भनेर ताली मात्रै बजाइदिँदा नि हामीलाई चाहिँ त्यो चाहिँ ऊर्जा हुन्छ क्या।
नैतिक समर्थन
त्यो चाहिँ त्यो नहुँदा चाहिँ दुःख लाग्छ क्या।
एक्सपेक्टेसन चाहिँ त्यो खालको चाहिँ नि होइन,
किनभने हामीले गलत त गरेको छैनौँ होइन। भानुचोक बढाल्दा के गलत हो भने गलत हो भन्नु पऱ्यो होइन।
मुद्दा लाग्नु पऱ्यो होइन।
अब राम्रो पनि भन्ने, तर आएर अब छ नि माथि त सबै घरमा हुनुहुन्छ नि, तर कमसेकम बेलुका है उहाँहरूलाई पनि सायद अनुभूति होला 6 बजे अगाडिको भानुचोक र 6 बजे पछाडि बिहिबार चाहिँ है कस्तो हुन्छ भनेर त धेरैलाई थाहा छ। अनि हामीले चाहिँ अझ कहाँबाट चाहिँ ऊर्जा मिल्छ भने अहिले कहीँ कतैबाट पर्यटकहरू आउनुहुन्छ नि राति, धेरै पटक हामीले त त्यसरी इन्काउन्टर भएको छ कि ओहो धरान कस्तो सफा भन्दाखेरि क्या आफैलाई है यति प्राउड फिल भएको है, त्यो थकानहरू पनि क्या थाकेको महसुसै नभयो क्या।
प्राउड फिल हुन्छ नि त है।
तर त्यो टाइमली आइपुगेको कारणले पो त्यो सफा देखियो त होइन, केही अगाडि आइपुगेको भए होइन ती पर्यटकमा कस्तो भावना हुन्थ्यो होला क्या, म्यासेज कस्तो जान्थ्यो होला हो।
सफल।
त्यही भएर हामीले गर्नुपर्छ होइन। एटलिस्ट दिन प्रत्येक दिन त सकिँदैन, हप्तामा एक दिन भए पनि गर्नुपर्छ। एउटा हामीले भन्यो भने यो फिजिकली यो देखेको त कर्मचारी सफा गर्छन्, तर हामीले गर्यो भने त दिमागको क्या होइन, दिमागी सफाइ गर्ने भएको कारण हुनाले हामीले यसलाई कन्टिन्यू राखेको छ। अब 43 हप्ता भयो होइन, भनेको झन् अलमोस्ट अब एक वर्ष लाग्न लाग्यो नि, तर हामीलाई एक वर्ष हुन लाग्यो र भन्ने भइरहेछ क्या। त्यो मतलब त्यो किन पनि भयो भने हामीलाई जबरजस्ती you have to do भनेको भए चाहिँ सकिँदैन थियो होला होइन। अब हामी त त्यो छैन नि त, हामी self कन्भिन्स भएको मान्छे भएको कारणले गर्दाखेरि म नआए अरू कोही आउनुहुन्छ, अरू कोही नआए म आउँछु, त्यो भएर होइन कन्टिन्यू यो स्मुथली जानुको कारण चाहिँ त्यो हो होइन।
I can do it भन्ने छ।
जाडो होस् कि गर्मी होस् कि पानी पर्दा सुद्धा हामीले गरेका छौँ होइन। अनि किन गर्दैछौँ भन्दा त धरानको भानुचोक चाहिँ मुटु हो नि त। अब मुटु नै सफा भएन भने त अरू कहाँ हामी होइन सफा हुन्छ त।
अरू अरू ज्ञान त कामै भएन त है।
त्यो भएर हामीले यो।
मतलब रियालिटी नेता चाहिँ उहाँमा हुनुहुन्छ क्या। मलाई लाग्छ 5 वर्षमा हर्क साम्पाङ सरले सायद यो डल्लै चेन्ज गर्नु सक्नुहुन्न होला, टाइम लाग्छ होला, तर यति हो हर्क साम्पाङ सरलाई अझै पनि 10-15 वर्ष मान्छेले रुचाएर राख्यो भने चाहिँ यो धरान टोटली चेन्ज हुन्छ। अघि भनेको जस्तै यो धरानको मैला त साफ हुन्छ, सबभन्दा इम्पोर्टेन्ट चाहिँ दिमागको मैला साफ क्या। उहाँले दिमागको मैला पनि पब्लिकको साफ गरिदिनुहुन्छ जस्तो चाहिँ मलाई फिल लाग्यो क्या उहाँसँग बातचित गर्दाखेरि चाहिँ।
जस उहाँसँग कुराकानी पनि भयो तपाईँको?
म एकछिन चाहिँ कुराकानी भयो है, बोल्नु त धेरै उयो थियो, तर अब यस्तो हो, उहाँ बोल्नुभन्दा पनि बेसी काम गर्ने, मैले डिस्टर्ब गर्नु भएन है।
हो हो हो, उहाँको सिद्धान्तै म बोल्नुभन्दा, म भाषण गर्नुभन्दा, बोल्नुभन्दा म काम गर्छु भन्नुहुन्छ नि त उहाँले।
म त उहाँ जस्तै हाम्रो उता पनि एक दुईजना हुनुहुन्छ राम्रो राम्रो लिडरहरू हुनुहुन्छ, धेरै राम्रो राम्रो काम गर्नुहुँदैछ है। अन्त मलाई चाहिँ लाग्छ उहाँकोबाट चाहिँ धेरै कुरा सिक्नुपर्ने छ क्या। आज छ नि, आज उहाँ बाइकमा आउनुभयो।